This is the next day. अहिले चाहिँ खेतीपाती भइरहेको छैन किनभने ट्र्याक्टर बिग्रिएछ। अब ट्र्याक्टर बनाउनु जानुभएको छ बाबाले, त्यही भएर आज रेस्ट, आज नो मोर वर्क, आज चाहिँ केही काम छैन। पानी पनि आइरहेको छैन यार, पानी आएपछि सजिलो हुन्छ, पानीको समस्या छ गाउँतिर। आज चाहिँ बाबाले ट्र्याक्टर बनाउनु जानुभएको छ, सायद भोलि राम्रो भयो भनेपछि भोलिदेखि सुरु हुन्छ होला फेरि खेती। जस्तो जे सिचुएसनमा भए पनि एक्सर्साइज चाहिँ गर्नुपर्छ अलिअलि। आजकल त म एक्सर्साइज गरिरहेको छैन किनभने कार्डियो भइरहेछ खेततिर। त्यही हो, अब बर्खा सकेपछि जिम जोइन गर्नु पर्ला। पहिला पनि एक्सर्साइज गर्थेँ मैले, त्यस्तो नलेज त थिएन, तर जिममा गएपछि नलेज हुँदो रहेछ, कुन पार्टलाई कसरी एक्सर्साइज गर्नुपर्छ, कुन जस्तै बाइसेपको लागि बाइसेप कर्ल गर्नुपर्छ, चेस्टको लागि पुसअप गर्नुपर्छ, यस्तो यस्तो नलेज थिएन। जिम गएर नै थाहा पाएँ, जे होस् होइन, इन्ट्रेस्ट लाग्यो त्यतिखेरदेखि। अब राम्रो नै लाग्यो। धेरै त होइन, मैले 6 मन्थ जति, 5-6 मन्थ जति ट्रेनिङ गरेँ। अब त्यही हो, अनि फाइनेन्सियल सिचुएसनले गर्दा नै त्यही जिम बिचमा ग्याप गरेँ, अहिले पनि ग्याप गरिरहेको छु। अहिले त त्यही हो भनौँ, त्यही हो। अहिले चाहिँ बर्खा पनि छ, प्लस धेरै काम पनि छ, एक्सर्साइज पनि भइरहेछ बर्खामा, कार्डियो, अनि त्यही भएर पनि जोइन गरेको छैन। जब पनि गरिरहेको छु अहिले, हल्का पैसा चाहिन्छ, अब त्यही हो, घरदेखि सपोर्ट हुँदैन। के हुन्छ भनेपछि अब फ्यामिली होइन, मिडल क्लास, लोवर मिडल क्लासमा के हुन्छ भनेपछि अब यदि प्यारेन्ट्स अझै नलेज छैन यसको बारेमा, फिटनेसको बारेमा नलेज छैन, जिमको बारेमा नलेज छैन भनेपछि झन् गाह्रो हुन्छ। मलाई चाहिँ घरमा चाहिँ जिरो, जस्ट जिरो हो चाहिँ सपोर्ट, यस्तो चिजमा चाहिँ जिरो हो, आउट। पढाइमा पढाइ पढ, जति पनि पढ होइन, पैसा दिन सक्छु तर यस्तोमा म खर्च गर्दैन तेरो लागि, सब चिज पढाइ नै हो भन्छन्। त्यही हो, म चाहिँ आफै गएँ जिम, कमाएर नै गएँ। जे होस् अलिकति बजेट थियो, जस्ट 10K 15K जति बजेट थियो, अनि त्यही पैसाले चाहिँ गएको जिममा, अनि डाइट पनि त्यही अनुसार थियो। अब चाहिँ प्रोपर तरिकाले जिम जोइन गर्ने सोचिरहेको छु, हेरौँ के हुन्छ। अब अराउन्ड 13-14 डेज पछि जोइन गर्छु होला, त्यतिखेर चाहिँ राम्रोसँग जोइन गर्छु। जस्ट प्रोपर नलेज, अलिकति नलेज छ, युट्युबदेखि पनि हेरिरहन्छु टाइम टाइममा, अनि साथी पनि छ सिजन भन्ने, एकदम राम्रो साथी छ, त्यसले नि सिकाइदिन्छ। अनि हेरौँ के हुन्छ, राम्रोसँग जोइन गर्ने भनिरहेको छु। तर बडी बिल्डिङ भनेको चाहिँ एकदमै पैसा चाहिँदो रहेछ यो लाइनमा चाहिँ, पैसा बिना जस्ट जिरो। किनभने अब डाइट खानुपर्छ राम्रो राम्रो, अनि अब मिडल क्लास लोवर मिडल क्लासले चाहिँ यसलाई अफोर्ड गर्न सक्दैन के, त्यही हो। कराउने चाहिँ यिनीहरू हुन्, कराकरी गर्छन्। ल त्यसले ओइ, I believe in just work hard, आफ्नो प्यासन चाहिँ छोड्नु हुँदैन। पार्ट टाइम भए पनि, अलिकति टाइम भए पनि त्यसलाई चाहिँ दिनुपर्छ, त्यही भन्छु। प्यासनलाई चाहिँ म छोड्दैन, युट्युब छोड्दैन, भिडियो एडिटिङ छोड्दैन, सिनेमेटोग्राफी छोड्दैन, यस्तो यस्तो चिज चाहिँ म छोड्दैन लाइफमा, त्यही हो। अरू पनि गर्छु, प्रोफेसनल लाइफ छुट्टै छ काम गर्ने होइन, तर यो चाहिँ छोड्दैन जे होस्। Fun fact is that when you realize राम्रो बडी बनाउनको लागि पैसा अझ चाहिँदो रहेछ। So sad for me. Video हेर्नु होला, यो सपोर्ट गरिदिनु। अब हेरौँ, ट्राभल, भ्लग, फिटनेस यहीको बारेमा मात्रै आउँछ मेरो च्यानलमा अबदेखि चाहिँ। आज चाहिँ खेती भएन किनभने पानी परेको थिएन, प्लस ट्र्याक्टर पनि बिग्रिएको थियो हिजो, र आज चाहिँ टोटली ठप्प छ, खेती भएको छैन। अब चाहिँ आज ठुलो पानी परेपछि ओए भागो आएको छ। This is my last meal, dinner meal. यसमा चाहिँ I think 3 gram protein छ, प्लस भिटामिन अनि lots of carbs, sugar. This is the next day guys. आज चाहिँ खेती भइरहेको छ र जान लागेको छु म हलो बोकेर, यस्तो हलो बोकेर जान लागिरहेको छु। कामै काम होइन, त्यो बिग्रेर। यहाँ चाहिँ हामी हलो सफा गरिरहेको थियौँ। हलो निकालेर अनि त्यो हलोमा भएको सबै फोहोरहरू फालेर राम्रोसँग सफा गरेर फेरि फिट गरिरहेको थियौँ। अब चाहिँ यतातिर खेतीपाती गर्ने छ। यतातिर अब सक्नुपर्ने छ, यो सबै यो च्यात्त बनाउनु पर्नेछ। यतातिर जोताइ भइरहेछ, बाबाले जोतिराख्नु भएको छ। अब जोत्ने हो, काम गर्ने हो, अब त्यही हो। त्यही त, त्यो त गइरहन्छ पैसा बेला बेलामा।
स्वास्थ्य।
खानुपर्छ अन्डा, दिनमा
अन्डा गराउने लन्डा गाडी।
आठवटा अन्डा खानु पर्यो, दुईटा केरा खानु पर्यो, एक गिलास दही खानु पर्यो, एक गिलास दुध खानु पर्यो। जिन्दगीमा यत्तिको खानु पर्यो है। खेती किसान भएर त्यो सिन्की भात खाएर होला।
देखिरहेको गाँठालाई।
देखिरहेको छैन म, देखिरहेको छैन र म जिन्दगीमा यार।
अन्डा मन्डा भएपछि कति उइरा जोतिसक्यो, त्यही के गर्यो के गर्यो। 1, 2, 3, 4, 5 उइरा जोतिसक्यो। के गर्ला यो मान्छे।
टेन्सन नलाग्नु, म तपाईँलाई थाइल्यान्ड लग्छु एक दिन।
चाहेपछि आजै गइहाल्छु थाइल्यान्ड।
कहाँ छ पैसा त्यत्रो?
कौन सा 3 लाख रुपियाँ बोकेर जाने 10 दिनको टुर।
अनि अरू त गर्न
पासपोर्ट छँदैछ, भिसा लगाइहाल्छ।
खान परेन।
खाना 3 लाखले पर्छ जस्तो हुन्छ कहाँ त्यो 10 दिन।
ए, 3 लाख रुपियाँ छ।
चाहेपछि अहिले फ्याट निकाल्छु 3 लाख।
ऋण खोजेर त मैले नै निकाल्छु।
जे भएर पनि निकाल्छु।
ऋण खोजेर, ऋण खोजेर त जसले पनि निकाल्छ नि। देख्न सक्नुहुन्छ यस्तो छ भ्यू। ल गाइज, अब चाहिँ म नुहाउनु पर्ने हुन्छ, अनि त्यसपछि खानासाना खानुपर्ने हुन्छ, अनि काम फेरि गर्नुपर्ने छ, जागिरको काम गर्नु पर्यो, त्यही हो। अनि अब अर्को भिडियोमा भेटौँला, त्यति बेलासम्मको लागि सी you, bye bye.